नमस्ते, म आज यो सिन्धुपाल्चोकको एकदम भित्र ठाउँमा छु। नमस्ते दिदी, तपाईँको नाम के भन्नुभयो?
नमस्ते भाइ, चन्द्रकुमार दाहाल। यहाँ त दालमा आयो नि त, दाल।
चन्द्रकुमारी दाल। दालसँग आउनु भएर दाल हुनुभयो। पहिला चाहिँ तपाईँ राई नि, राई के राई?
बन्ता भाइ।
बन्तावा राई। के बन्तावा?
खोइ त्यो मलाई थाहा भएन, बिर्सिन्छ म त।
कति पूर्व घर कहाँ भन्नुभयो?
धरन धनकुटा।
धरान।
अनि त्यो भाइको घर विजयपुर भन्ने नि त, हो त्यही विजयपुरबाट यसो जानुपर्छ, दानाबारी भन्छ।
विजयपुर मुनि दानाबारी धनकुटा।
हजुर।
दानाबारी बस्नुभएको कति साल भयो छोड्नु भएको?
अब त्यो 12-13 वर्षमा दिदीले लिएर गएको, अनि गएको गएकै दिदी भोटानमै छोडिराख्यो।
दुईजना जानुभयो। दिदी नाम के?
दिदीको नाम पनि थाहा छैन अब त, बिर्स्यो।
के भन्दा घरमा के भनेर बोलाउनुहुन्थ्यो तपाईँहरूलाई?
उहाँ खोइ के भन्थ्यो अब थाहा छैन मलाई त।
बाबुआमाले तपाईँहरूलाई बोलाउँदा नामबाट त बोलाउनु हुन्थेन होला नि त।
नानी भन्छ त्यति हो,
बाबु मम्मीको नाम थाहा छ?
थाहा छैन के हो के।
दाजुभाइ कतिजना थिए?
हजुर, दाजुभाइ 2जना, दिदीबहिनी 3जना।
दाजुभाइहरू तपाईँहरू तिनजना दिदीबहिनी दाजुभाइ जम्मा पाँचजना नानीहरू हुनुहुन्थ्यो। अनि अहिले दाजुभाइ कहाँ छ थाहा छ?
कहाँ छ त थाहा छैन।
कति साल भयो तपाईँले त्यो धरानबाट छोड्नु भएको धरान?
भयो अब अहिले 60 र 4 हिँड्दैछ, 5 5मा। अनि 14 वर्षको आएको म
भनेपछि अहिले तपाईँ 65 वर्ष पुग्नुभयो,
दिदीले। अब यो आएको मङ्सिरमा 65 पुगेर फेरि 6मा हिँड्छ।
66 लाग्नुहुन्छ। तपाईँ धरान छोड्दाखेरि 14 वर्षको हुनुहुन्थ्यो। धरानबाट निक्लेर चाहिँ कता जानुभयो?
भोटान, थिम्बू भोटान।
थिम्पू जानुभयो, दुईजना मात्रै?
भेना थियो नि त।
दिदी र भेना हुनुहुन्थ्यो?
भेनाजु चाहिँ 4 नम्बर भोजपुर भने कि चैनपुरको।
अनि भुटान पुगेर कति वर्ष बस्नुभयो भुटान?
भोटानमा बस्यो 15-20 वर्षै बस्यो होला।
भुटानमा। अनि कसरी फेरि यता नेपाल आउनुभयो?
नेपाल आऊ यहाँ केटा गएको थियो, अनि बिमारी भयो। ए भाइ यहाँ त यस्तो गर्नु हुँदैन है, बिमारी हुन्छ, आफ्नो ऊ ख्याल राख्नु भने हो। त्यही भाइले लिएर आएको मलाई,
भाइ भनेको अहिलेको श्रीमान?
होइन पहिला
ए अर्को। ए अनि उहाँले नेपाल,
सिमलेमा। अनि त्यो चाहिँ फेरि इन्डिया गयो।
तपाईँले यता छोडेर इन्डिया गयो।
अनि म ए यहाँ आउने त पैसा कति खा, अनि त के को आउँदैन त।
अनि यहाँ चाहिँ कसरी आउनुभयो फेरि?
अब मलाई थाहा छैन, पैसा खाएर छ।
होइन, यहाँ भेनासँग कसरी भेट्नुभयो?
अनि पैसा खाएर त्यो पलाती सिमले पलातीको मान्छेले त लगाइदियो।
ए अर्कै मान्छेले तपाईँले यहाँ पठाउनु भएको? ए यहाँ बिहे गरेर यता पठाइदिनु भयो। ए यहाँ आएको चाहिँ कति साल भयो अब?
यहाँको भयो होला, यहाँको त्यो रामदेवी कति हुन्छ त्यति हुन्छ।
के भन्नुभयो?
मिनालाई भने रामदेवी।
ए 29 वर्ष। 29 वर्ष भइसक्यो तपाईँ यहाँ आउनुभएको। अनि धरान जानु भएको छैन? बाबुआमा कहाँ छ त्यो पनि थाहा छैन?
थाहा छैन। अब आफू त मर्ने बेला भइसक्यो, कहाँ थाहा छैन मलाई, थाहा छैन।
दाजुभाइ पनि कसैको नाम थाहा छैन? बाबुआमा दाजुभाइ नै कसैको कसैको नाम थाहा छैन? दिदीको पनि थाहा छैन?
दिदीको पनि थाहा छैन, के भनेर बोलाउँथ्यो।
अनि दिदी भेनासँगै तपाईँ उता जानुभयो होइन त? अनि
अनि जहाँ गएको कि, अनि त्यो दिदीको नाम के भन्थ्यो मलाई थाहै छैन।
तपाईँको चाहिँ नाम के अरे?
मेरो त चन्द्रकुमार दाहाल।
चन्द्रकुमारी दाहाल। दालसँग आएर दाल हुनुभयो। ए चन्द्रकुमारी चाहिँ कसले राखिदियो नाम?
न त चन्द्रकुमार
तपाईँलाई थाहा थियो?
यहीँ आएर राखिदियो।
ए यहीँ आएर चन्द्रकुमारी। अनि नागरिकता छ तपाईँको?
छ
नागरिकता बनाउनु भयो?
यहीँ आएर बना।
ए यता श्रीमानसँग नागरिकता बनाउनु भयो, यता छोराछोरी छैन।
ए यता छैन,
अनि तपाईँ उतादेखि जस्तै धरानदेखि तपाईँ भुटान जानुभयो, अनि भुटानबाट फर्केर नेपाल आएपछि चाहिँ सिधै यहाँ आउनुभयो कि नेपालमा अरू जिल्ला बस्नुभयो?
होइन सिधै भोटानबाट यता सिधै नेपाल आयो।
भुटानबाट सिधै नेपाल आएर सिधै यहाँ सिन्धुपाल्चोक आउनुभयो? ए उता अरू जिल्लामा बस्नु भएन। अनि उता माइततिर चाहिँ किन जानु भएन त?
बसेन कहीँ पनि। ए कसले लाने र जाने माइत त अब।
अलिअलि त थाहा होला नि त। अनि विजयपुरबाट यता घर थियो, सोध्दै सोध्दै जाँदा।
थाहा छ, थाहा छ, बिर्सिया छैन, जाँदैन म अब। यहीँ मर्ने बेला पो कहाँ जानु।
अनि माइतीहरू कसैले खोज्दैनन्?
खोज्यो भने कहाँ भेट्नु र होइन?
त्यही त।
14 वर्षमा भुटान दिदी भेना छ छैन थाहा छैन तपाईँलाई?
अब अनि थाहा छैन, भोटानमा छोडिराखेको।
थिम्पूमा भन्नुभयो? थिम्पूमा भेनाको नाम पनि थाहा छैन।
थाहा छैन के भन्थ्यो, बिर्सिन्छ म त, थाहै हुँदैन।
14 वर्षको भुटान गएपछि भुटानमा 15-20 वर्ष बसेर अनि यता आउनुभयो भनेपछि अब जानु मन पर्दैन पूर्व।
अनि यता आएको जानु मनै लाग्दैन।
अब बाबु मम्मी थाहा छैन, थाहा छैन है।
त्यही त।
अब दाजु माइतीहरू कतिजना भन्नुभयो? दुईजना?
दुईजना, 3 दिदी बहिनी 2 भाइ,
ए ए ए।
सबभन्दा कान्छो भाइ।
अनि यहाँ बसाइ ठिक छ? यहाँ बसाइ ठिक छ?
ठिक छ, अब मलाई यहीँ ठिक छ। म त अब त्यो सिमले पला चाहिँ मन पर्दैन मलाई त, पानीको ठिक।
कति छ जग्गा यहाँ?
जग्गा धेर छैन हाम्रो, यही माथिल्लो बाँझो टोनाना छ, त्यो माथिल्लोपट्टि छ, अनि ऊ पर छ, त्यो ठुलो चिलाउने उता छ।
दुईजनालाई त्यति पुगेको होइन?
पुग्छ, चामल नकिनी खाएको हुँदैन।
के के गर्नुहुन्छ यहाँनिर?
ढेँडो कहिले ढेँडो कहिले काहीँ मात्रै हो।
बाख्रा पाल्नुहुन्छ? बाख्रा पाल्नुहुन्छ, अरू के के गर्नुहुन्छ?
गाई छ।
गाई पनि छ? ए ए ए ए गाई दुध घिउ पनि बनाउनुहुन्छ?
एक हर्लिक्स त्यो बिहानै लगाएको छ आमा चाहिँले।
ए ए ए।
अब पहिल्यै थाहा पाएन मैले।
अनि भनेपछि
यस्तै हो हाम्रो त, यस्तै
बाख्रा कति छ?
बाख्रा यो दुईवटा, उतापट्टि दुईवटा, चार। अब यो 10 गते एउटा टुङ्गो पुग्छ।
के भन्नुभयो? 10 गते के पुग्छ?
10 गते कोरोला पठ्याङ्ग्री।
ए ए ए ए ए ए गाई चाहिँ कतिवटा छ?
गाई एउटा।
एउटा धुने? कहिले हो ब्याएको? भर्खर ब्याएको?
त्यो त कार्तिकतिर
ए ए ए अब
थाहा भएन। अब यसको आमाले पहिला भनेन, अस्ति लालबहादुरले लग्यो 2 हर्लिक्स काठमाडौँ।
अनि
अब के
कसरी केजी छ घिउ यहाँ?
ए मैले त हर्लिक्सको हजारमै दिन्छ।
ए एक हर्लेसको बट्टामा चाहिँ जोखेर होइन, बट्टामा हालेर।
होइन हर्लिक्समा।
ए ए ए भनेपछि गाईहरूलाई घाँस टन्नै यहीँ पुग्छ। भनेपछि त तपाईँ धेरै लामो होइन, केही गर्नु पर्दैन, तपाईँसँग गफ गर्नु मात्रै आएको नि यहाँनिर।
अब के पठाउनु त भाइहरूले, हेर यस्तो ल्याइदिएछ आमा। आमा गफ गर्नु भनेर हुन्छ त, लुगाहरू यस्तो ल्याएछ।
अनि भेनालाई पनि अघि त्यहाँ भेटेर एकछिन गफ गऱ्यौँ। भेनालाई पनि भनेको थिएँ म 6 बजी आउँछु भनेर चाहिँ। अब अहिले भेना हुनुहुँदो रहेछ, हुनुहुन्न रहेछ। अब जे होस् भेट भयो, अब फेरि म पछि आउँछु।